झापामा पूर्व राजा ज्ञानेन्द्रले गरे पृथ्वीनारायणको शालिग अनावरण। राप्रपाले गर्यो शक्ति प्रदर्शन। पूर्व राजाको छेबैमा लिङ्देन विदा गर्दै भने गणतन्त्रको जग बेसरी हल्लियो, ढल्न मात्रै बाँकी। काठमाडौँ र झापामा दुई दृश्य, दुर्गा प्रसाईको गुनासो, राप्रपाको भने उत्साह। कार्यकारी प्रधानमन्त्री बन्नुहोस् भन्दै प्रसाईले गरे बालेन शाहलाई आन्दोलनमा सहभागी हुन आग्रह। गगनलाई ज्ञानेन्द्र शाहीको सुझाव, राजाको सम्मान गर्न सिक्नुहोस्। गगनलाई ज्ञानबहादुरले भने तपाईँको चुनौती सामना गर्न राजा चाहिँदैन, हामी तयार छौँ, कुन बेला भिडौँ। व्यवस्थाको विरोध होइन, नेताको विकल्प खोज्नुपर्ने रवि लामिछानेको भनाई। जन्मदेखि कोही राजा हुने कुरा अब स्वीकार गर्न नसकिने अध्यक्ष ओलीको भनाई। हमासको कैदबाट मुक्त भए 24 जना बन्धक, तर छैन विपिन जोशीको नाम। केपी ओली र प्रचण्डहरू मरे भने नेपाली जनताले खसी काटेर खाने दुर्गा प्रसाईको भनाई। भारतमा नेपालीहरूको संगठन राम्रो नभएको भए जनयुद्ध 10 वर्षसम्म जान नसक्ने प्रधानमन्त्री प्रचण्डको भनाई। र माओवादीले अमृत भनेर रोपेको दुर्गा प्रसाई विष वृक्ष रहेको भन्दै सुदन किराँतीको कटाक्ष। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझै देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्। साथै सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले झापा पुगेर पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गरेका छन्। बिर्तामोड नगरपालिका 1 स्थित कम कलेजको उद्घाटन तथा कलेज परिसरमा निर्मित पृथ्वीनारायण शाहको शालिग पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार दिउँसो अनावरण गरेका हुन्। सो कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संयोजनमा भएको थियो। कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देन पनि सहभागी बने। कलेजको निम्तोमा शुक्रबार अपराह्न झापा आएका पूर्व राजा शाह धुलाबारी स्थित मेची क्राउन होटलमा बसेका थिए। शनिबार दिउँसो 1 बजे होटलबाट निस्किएर उनी सोझै कलेज पुगेका थिए। उनको स्वागतमा राप्रपाका नेता तथा कार्यकर्ता र राजावादी समर्थकहरू सहभागी रहेका थिए। र्याली सहित होटलबाट निस्किएका लगत्तै पूर्व राजा शाहको समर्थनमा राजा आऊ देश बचाऊ, गणतन्त्र चाहिँदैन, गणतन्त्र मुर्दाबाद, हाम्रा राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका नारा घन्किएको थियो। धुलाबारीबाट बिर्तामोडसम्म बृहत मोटरसाइकल र्याली सहित ल्याएका पूर्व राजाको पक्षमा राप्रपाले शक्ति प्रदर्शन पनि गरेका थिए। सर्वसाधारणसँग भेटघाट। कलेज परिसर पुग्न अघि पूर्व राजा शाह करिब 1 किलोमिटर सडकमा हिँडेर सर्वसाधारणसँग भेटघाट गर्दै गएका थिए। सो बखत सयौं समर्थकले पूर्व राजा ज्ञानेन्द्रलाई पुष्पगुच्छ समेत प्रदान गरेका थिए। राप्रपा अध्यक्ष लिङ्देन सहित प्रदेश तथा जिल्ला अध्यक्ष सहितका नेता तथा कार्यकर्ता र सुरक्षाकर्मीको घेराबन्दी पूर्व राजा शाह कार्यक्रम स्थलसम्म पुगेका थिए। कलेजमा पुग्न साथ पूर्व राजा शाहले कलेज उद्घाटन र पृथ्वीनारायण शाहको शालिग अनावरणपछि दुई तल्लामाथि तयार पारिएको आसन्न गएर बसेका थिए। उनी करिब 1 घण्टासम्म कार्यक्रम स्थल पनि बसेका थिए। साथै उनले सम्बोधन नगरी पनि त्यहाँबाट फर्किएका थिए। व्यवस्था परिवर्तन गर्न भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नो आन्दोलनमा सहभागी हुन काठमाडौँका मेयर बालेन शाहलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँको सिफलमा आयोजित कार्यक्रममा प्रसाईले कार्यकारी प्रधानमन्त्री बनाउने भन्दै आन्दोलनमा साथ दिन आग्रह गरेका हुन्। बालेनजीलाई पनि फेसबुकमा मात्र लेख्ने होइन, दुर्गा प्रसाईसँग आएर उभिनुहोस्, मुलुक बनाउने हो भने प्रसाईले भने तपाईँलाई मन पराए भने कार्यकारी प्रधानमन्त्री बन्नुहोस् न, मलाई चाहिँदैन, आउनुहोस् पहिला यी महिलाका आँखाका आँसुहरू पुछौ, तपाईँ पनि सिराहा सप्तरीतिरको हो, यो महिला पनि त्यतैतिरका हुन् भन्दै उनले बताएका थिए। प्रसाईले आफ्नो आन्दोलनको गणतन्त्रको जग हल्लाइदिइसकेको हिजो नजरबन्दमा हल्लाइदिएकाले हिजो नजरबन्दमा राखिए पनि दावी गरेका छन्। मलाई हिजो सरकारले आश साङ सुकीलाई जस्तो त्यो के अरे नजरबन्दमा राख्यो सजाय र सुरक्षाका लागि भने प्रसाईले यस्तो बताएका छन्। उनले आफ्नो आन्दोलनलाई मूलधारका मिडियाले समर्थन नगरेको पनि गुनासो गरेका छन्। मिडियाका 12 भाइहरूले हाम्रो आन्दोलनलाई सहयोग गरेनन्, तर पनि युट्युबका साथीहरूले गर्दा जनताले थाहा पाएका छन्, उनले यस्तो बताएका छन्। प्रशासनले तीनकुनेमा प्रदर्शन गर्न रोक लगाएपछि उनले पशुपति मन्दिर नजिकैको सिफलचौरमा आन्दोलन गरेका थिए।
र आन्दोलनका क्रममा भने झापा र काठमाडौँमा दुई दृश्य देखिएका छन्। प्रसाईको आन्दोलनमा राजावादीहरू नै पक्राउ पर्दासम्म पूर्व राजा चुइक्क नबोल्नुले उनको आन्दोलनप्रति पूर्व राजाको दृष्टिकोणबारे चासो राख्न थालिएको छ। आफूले राजतन्त्र पुनर्स्थापनाको एजेन्डा समेत उठाएकाले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष समर्थन गरिदिनुपर्ने प्रसाईले सार्वजनिक रूपमा बताउँदै आएका छन्। बिहिबारकै प्रदर्शनपछि साँझ आयोजित पत्रकार सम्मेलनका क्रममा प्रसाईले सके पूर्व राजा आन्दोलनमा समर्थन जनाउन आउनुपर्ने र त्यो पनि नसके समर्थनमा पत्र मात्रै भए पनि दिनुपर्ने धारणा राखेका थिए। तर आन्दोलनको तेस्रो दिनसम्म आइपुग्दा प्रसाईको माग अनुसार पूर्व राजाले न आन्दोलनमा एकबद्धता जनाए न त पत्र पठाएर कुनै पनि समर्थन नै बेरे। बरु शाह काठमाडौँमा प्रसाईले आन्दोलन गरिरहेकै बेला झापा पुगेर अर्को कार्यक्रममा सहभागी देखिएका थिए। पूर्व राजा बिर्तामोडको कार्यक्रममा सहभागी हुने भए पनि थापा सहित कोशी प्रदेशका विभिन्न गाउँबाट राजावादीहरूलाई उतारिएको थियो। सो क्रममा राजावादीहरूले विभिन्न ठाउँबाट र्याली निकाल्दै राजतन्त्रको पक्षमा चर्को नाराबाजी गर्नुका साथै काठमाडौँमा दुर्गा प्रसाईले गर्दै आएको आन्दोलन भन्दा पनि भव्य देखाउने प्रयास गरिएको थियो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार कार्यक्रमलाई भव्य बनाउनका लागि अध्यक्ष लिङदेन 1.5 शताब्दीदेखि अघिदेखि पूर्वी नेपालमा सक्रिय रहेका थिए। लिङदेनको गृहशिला समेत रहेको झापामा योजना अनुसार भव्य कार्यक्रम भएको पनि श्रेष्ठको भनाइरहेको छ। यसैबीच त भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई चुनौती सामना गर्न तयार रहेको जवाब दिएका छन्। काङ्ग्रेस महामन्त्री थापाले हिजो गुल्मीमा आयोजित कार्यक्रमबाट पूर्व राजालाई संवैधानिक व्यवस्था प्रयोग गरेर चुनाव लड्न र व्यवस्था परिवर्तन गर्न चुनौती दिएका थिए। महामन्त्री थापाको उक्त अभिव्यक्ति खण्डन गर्दै राप्रपाका सांसद शाहीले राजालाई दिएको चुनौती सामना गर्न आफूहरू नै तयार रहेको बताएका हुन्। उनले महामन्त्री थापालाई कुन ठाउँबाट चुनाव लड्ने भन्दै प्रश्न समेत गरेका छन्। साथै उनले अहिलेको व्यवस्था ढल्दै गएपछि महामन्त्री थापा दिउँसै बरबराएको पनि उनको टिप्पणी रहेको छ। यस्तै राप्रपाका नेता ज्ञानेन्द्र शाहीले महामन्त्री गगन थापाले राजाको सम्मान गर्न पनि सुझाव दिएका छन्। आफूहरूले राष्ट्रपति व्यवस्था नमान्ने पनि उत्तिकै सम्मान गर्ने बताउँदै शाहीले सो कुरा बताएका हुन्। शाहीले भने, तपाईँले घरमा आमा बुबा र देशमा राजाको सम्मान गर्न सिक्नुहोस्। आज हामी राष्ट्रपति व्यवस्था नमाने पनि उत्तिकै सम्मान गर्छौँ। थापाले गुल्मीमा राजालाई चुनाव लड्न चुनौती दिएकोमा उनले आक्रोश व्यक्त गरेका हुन्। साथै आफूहरू थापाको चुनौती सामना गर्न तयार रहेको पनि उनले जिकिर गरेका थिए। यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतमा राम्रो संगठन बनाउन नसकेको भए जनयुद्ध 10 वर्षसम्म अघि बढ्न नसक्ने महसुस गरेको बताएका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा खुशीराम पख्रिनको छैठौँ स्मृति दिवस तथा खुशीराम पख्रिन स्मृति ग्रन्थ विमोचन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भारतमा राम्रो संगठन नबनाएको भए नेपालमा गणतन्त्र ल्याउने कुरा मुस्किल हुने बताएका हुन्। उनले भारतमा संगठन हुनुको कारणले नै आफूहरूले भूमिगत रूपमा धेरै सहयोग प्राप्त गरेको पनि बताएका छन्। उनले भारतमा भएका लाखौं नेपालीहरूलाई संगठित र आन्दोलित गर्ने कुराको भूमिका पख्रिनले गरेको समेत जिकिर गरेका छन्। उनले भने, भारतमा हामीले राम्रो संगठन बनाउन नसकेको भए जनयुद्ध 10 वर्षसम्म अघि बढ्ने र त्यसले गणतन्त्रसम्म नेपालमा ल्याउने कुरा सायद मुस्किल हुन पनि सक्थ्यो। भारतमा संगठन हुनुको कारणले नै हामीले थुप्रै चिजहरू भूमिगत रूपबाट त्यहाँबाट सहयोग प्राप्त गर्यौं, कार्यकर्ता प्राप्त गर्यौं, लड्ने योद्धाहरू सिधै आएर फौजी मोर्चामा जाने र आउनेहरू पनि भयो। सबै सबै धेरै किसिमका प्राविधिकदेखि सेक्युरिटीसम्म सबै विषयमा इन्डियामा भएका लाखौं नेपालीहरूलाई संगठित र आन्दोलित गर्ने कुराको भूमिका रह्यो भन्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका छन्। साथै यसले निकै छोटो गतिमा नेपालीहरूलाई संगठित गर्न र आन्दोलित हुन उत्प्रेरित गर्यो भन्दै दाहालले बताएका हुन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले माओवादीले अमृत भनेर रोपेको दुर्गा प्रसाई विषको वृक्ष परेको टिप्पणी गरेका छन्। शुक्रबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि दमलासँग संवाद गर्दै उनले प्रसाईको घटनाबाट अब सबै दलहरूले पाठ सिक्नुपर्ने बताएका हुन्। केही वर्ष नेकपा माओवादी केन्द्रको राजनीतिमा रहेर केन्द्रीय सदस्य समेत बनेका प्रसाईको बारेमा टिप्पणी गर्दै उनले गलत मान्छेले पार्टीमा प्रवेश दिँदा अहिले के हुँदो रहेछ भन्ने अहिले प्रमाणित भएको पनि उनले बताएका छन्। हाम्रै दलले काँधमा बोकेर हिँडेको होइन हिजो दुर्गालाई भन्दै उनले प्रश्न गरे, पार्टीले अमृतको विष वृक्ष भनेर रोपेको विष वृक्ष पो पर्यो नि भन्दै यो घटनाबाट अब सबैले शिक्षा लिनुपर्छ। हामीले गलत मान्छेले प्रवेश गराउँदाखेरि, गलत मान्छेलाई काँधमा बोक्दाखेरि के हुँदो रहेछ भन्ने कुरा त आज प्रमाणित भयो। यो घटनाबाट हामीले शिक्षा लिनुपर्छ, मन्त्री किराँतीले यस्तो बताएका छन्। दुर्गा प्रसाई नियोजित ढङ्गले परिचालित शक्ति भएको पनि उनले बताएका छन्।
गत अक्टोबर 7 का दिन हमासले इजरायलमा एकतर्फी तथा अप्रत्याशित रूपमा गरेको आक्रमणको 49 दिनपछि गाजामा बन्धक बनाइएका 13 इजरायली नागरिक सहित कुल 24 जना हिजो इजरायल फिर्ता भएका छन्। युद्धविराम र प्यालेस्टाइन कैदीको रिहाईको सम्झौता अनुसार इजरायलका 4 जना बालबालिका तथा 9 जना महिलालाई हमासले छाडिदिएको छ। यसबाहेक 10 जना थाई नागरिक तथा एक फिलिपिनीलाई भन्दै डिलमा रिहा गरिएको छ। यी सबैलाई गाजाबाट मिस्र पठाइएको हो। उनीहरू सुरक्षित रूपमा इजरायल फिर्ता आएका छन्। रिहा गरिएका कुनै पनि इजरायली बन्धकको हालत गम्भीर छैन। सबैको प्रारम्भिक चिकित्सा परीक्षण गरिएको र सबै राम्रो स्थितिमा रहेका छन्। यस्तै नेपालका विपिन जोशीलाई पनि हमास आतंकवादीले बन्धक बनाएका छन्, तर उनको स्थितिबारे अझैसम्म पनि कुनै जानकारी थाहा हुन सकेको छैन। जोशीलाई उक्त आक्रमणमा आतंकवादीले आफूसँगै लिएर गएको प्रत्यक्षदर्शीले बताएका थिए। हमासको उक्त आक्रमणमा परी 10 जना विद्यार्थीले ज्यान समेत गुमाएका थिए। त्यस्तै थाइल्यान्डले पनि आफ्ना 26 जना नागरिकले बन्धक बनाइएको बताएको छ। उक्त आक्रमणमा कम्तीमा 32 जना थाई नागरिक मारिएका थिए। रिहा गरिएका फिलिपिन्स नागरिकको नाम जेलिएनोर लिनो पचेको हो।